मन दुखे मनसँग, मन दुखे मनसँग मन भारी हुन्छ। मन दुखे मनसँग मन भारी हुन्छ। मन पर्छ मनसँग मन हारिदिन्छ। मनसम्म पुग्दा मन, मनसम्म पुग्दा मन, मन आदि हुन्छ। मनबाटै दुख्छ मन, मन मारिदिन्छ। Thank you है। मेरो नाम चाहिँ सौगात भुर्तेल है। फर्स्ट अफ अल पहिलो कविता भन्छु म, मौनता। नाम त मौनता होइन, यत्तिकै नाम राखिदियो मौनता भनेर होइन। हेलो, एक्सक्युज मी, 2 cup cappuccino please. Oh I'm sorry, एउटा मात्रै हो। यस्तै भइरहेको छ आजकल मलाई। तिमी हुन्थ्यौ त रक्षानमा त्यो रानी फुल एक्लो हुने थिएन। अझै पनि तिमी गएको आवाज गर्न मनले मान्दैन। तिम्रो आवाज अन्तर्मनमा सेतो बादल एक आपसमा ठोकिए जसरी ठोकिरहन्छ। तिम्रो मौनताले तिमी नभएको महसुस गरेको हो मैले। तिम्रो मौनताले तिमी नभएको महसुस गरेको हो मैले। तिमीलाई थाहा छ, मेरो मौनताले तिमीलाई नै पर्खिरहेको छ। मौनता त यति फरक हुँदो रहेछ, मौनता त यति फरक हुँदो रहेछ। भावना फरक हुनु त कुनै नौलो होइन रहेछ। याद छ नि, याद छ नि, त्यो झरीमा तिमी र म सँगै रुजेका थियौँ। त्यो झरीमा तिमी र म सँगै रुजेका थियौँ अनि पानीका थोपाहरू प्रेमिल थिए। यो झरीमा तिमी त्यहाँ, म यहाँ एक्लै एक्लै रुज्दैछौँ। यसपालिको पानीको थोपा मौनताको चित्कार बनिरहेको छ। तिमी हाँस्दा, तिमी हाँस्दा गालामा परेका खुसीका धर्साहरूलाई, तिमी हाँस्दा गालामा परेका खुसीका धर्साहरूलाई मैले समेटेर एउटा कविता बनाएको थिएँ, जुन तिमीले मेरो अन्त्यपछि मात्र बुझ्नेछौ। तिमीलाई थाहा छ, तिमीले सौगात दिएको समयको चाल तिमी गएपछि त्यहीँ रोकिएको छ। तिमीलाई थाहा छ, तिमीले सौगात दिएर गएको समयको चाल तिमी गएपछि त्यहीँ रोकिएको छ। Thank you. दोस्रो भन्छु म, यो कविता, कविता नभनौँ है, यो चाहिँ म हराएको सूचना हो। यहाँ म त्यस्तै 5 वर्ष जस्तो अगाडि ब्याचलर पढिरहेको थिएँ अनि एक्जामको टाइम थियो, एक्जाम दिन म जानुपर्ने थियो एक्जाम हल। त्यहाँ चाहिँ मसँग मेरो मन हरायो, मेरो भावनाहरू हराएर मैले त्यो एक्जाम दिएको थिएन। अनि मेरो शरीर हराएको थिएन, शरीर हराएको भए आज यतिखेर मानिस हराएको सूचना भनेर हुन्थ्यो होला। म हराएको थिएँ, त्यसैले म हराएको सूचना भयो। यो कविता होइन, यो म हराएको सूचना हो। लोलाएका औँलाहरूलाई, लोलाएका औँलाहरूलाई बिस्तारै एउटा एउटा गरी चलाउँदा मैले मेरो हात भेट्टाएँ। लोलाएका औँलाहरूलाई बिस्तारै एउटा एउटा गरी चलाउँदा मैले मेरो हात भेट्टाएँ। सोचको तरङ्गमा डुबी, सोचको तरङ्गमा डुबी अठोट पुरा गर्न मैले हस्तरेखा मेटाएँ। केही अशक्तहरूले जीवनको परीक्षा दिन जाँदा, जीवनको परीक्षा दिन जाँदा केही अशक्तहरूले गाएको गीत सुनि म त्यही हराएँ। केही अशक्तहरूले जीवनको परीक्षा दिन जाँदा केही अशक्तहरूले गाएको गीत सुनि म त्यही हराएँ। कतै मैले जितिहालेँ भने हार बेहोर्नेहरूलाई सम्झेर आफै डराएँ। जरुर साथी म पनि कलियुगको पागल, जरुर साथी म पनि कलियुगको पागल, भरिएको मेरो मन तर खाली छ आँचल। ती पहाडका आँसुहरू, ती पहाडका आँसुहरू झरना बनी झरेको देख्दा नितान्त रोदनमा रुमलिएँ। ती पहाडका आँसुहरू झरना बनी झरेको देख्दा नितान्त रोदनमा रुमलिएँ। फलत फलत त्यही बगेर बनेको आनन्दित खोलाको पानीमा माटो बनी धमिलिएँ। गल्ली गल्लीमा ईश्वर हुँदा पनि, गल्ली गल्लीमा ईश्वर हुँदा पनि मानव म पापी बनिदिएँ। कसैले अचेल कहाँ छस् भनेर सोद्धा म हराएको सूचना भनिदिएँ। गल्ली गल्लीमा ईश्वर हुँदा पनि मानव म पापी बनिदिएँ। कसैले अचेल कहाँ छस् भनेर सोद्धा म हराएको सूचना भनिदिएँ। म विश्वासको दुनियाँमा, म विश्वासको दुनियाँमा धोकाहरूको जन्जालमा फस्दा मरणलाई सम्झिएँ। म विश्वासको दुनियाँमा धोकाहरूको जन्जालमा फस्दा मरणलाई सम्झिएँ। मरणलाई जित्न आत्मा शरण खोज्दै आउँदा झसङ्ग झस्किएँ। समय यन्त्रले बनाएको यो दुनियाँमा, समय यन्त्रले बनाएको यो दुनियाँमा म पनि त्यसरी नै चलिदिएँ। भावनाहरूको चिता जलाउन अखडा नजिकैको घाट लगिदिएँ। भावनाहरूको चिता जलाउन अखडा नजिकैको घाट लगिदिएँ। जरुर साथी, जरुर साथी, म पनि यो कलियुगको पागल। जरुर साथी, म पनि कलियुगको पागल। यो दुई लाइन मलाई एकदम मनपर्छ। गल्ली गल्लीमा ईश्वर हुँदा पनि मानव म पापी बनिदिएँ। गल्ली गल्लीमा ईश्वर हुँदा पनि मानव म पापी बनिदिएँ। कसैले अचेल कहाँ छस् भनेर सोद्धा म हराएको सूचना भनिदिएँ। Thank you so much beautiful people.